मैले चाहिँ यस भिडियोमा सार्कको बारेमा केही जानकारी लिएर आएको छु। यहाँ चाहिँ अब सार्कको बारेमा हामी अगाडि हेर्दै जान्छौँ। स्थापना 1985 डिसेम्बर 7 देखि 8। स्थापना कहिले भयो? 1985 डिसेम्बर 7 देखि 8। कहाँ? बङ्गलादेशको ढाकामा। संस्थापक राष्ट्रपति जियाउर रहमान, बङ्गलादेश। संस्थापक को भए यिनका? राष्ट्रपति जियाउर रहमान। र यसको अवधारणा ल्याउने पनि राष्ट्रपति जियाउर रहमान नै हुन्। यस्तै गरी सार्कको सचिवालय छ। सार्कको सचिवालय चाहिँ नेपालमा छ, त्रिदेवी मार्ग काठमाडौँ ठमेलमा रहेको छ। त्रिदेवी मार्ग काठमाडौँमा रहेको छ। यस्तै गरी सचिवालयको स्थापना कहिले भयो भन्दाखेरि विक्रमसम्म 2043 10 महिना 2 गते भनेको माघ 2 गते भयो। 2043 माघ 2 गते सचिवालयको स्थापना भयो, जसलाई अङ्ग्रेजी डेटमा चाहिँ 1987 जनवरी 16 भन्न सक्यो। 1987 1987 जनवरी 16 भयो। कसले उद्घाटन गरे भन्दाखेरि श्री 5 महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहले उद्घाटन गरे नेपालमा। यस्तै गरी सदस्य राष्ट्रहरू, सार्कका सदस्य राष्ट्रहरू नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, भुटान, मालदिप्स, अफगानिस्तान गरेर आठवटा रहेका छन्। 1 2 3 4 5 6 7 8। यसै गरी सार्कको लोगोको डिजाइनर को हुन् भन्यो भने शैलेन्द्र महर्जन। सार्कको लोगोको डिजाइनर को हुन्? शैलेन्द्र महर्जन हुन्। यस्तै गरी अफिसियल ल्याङ्ग्वेज अफ सार्क है, सार्कको चाहिँ अफिसियल ल्याङ्ग्वेज चाहिँ के हो त भन्दाखेरि सार्कको भाषा कुन भाषा प्रयोग गर्छ भन्दाखेरि अफिसियलको चाहिँ अङ्ग्रेजी भाषा भयो। यस्तै गरी सार्क राष्ट्रहरूको मुद्राहरूलाई के भनिन्छ भनेको छ। अति नै महत्त्वपूर्ण रहेको छ यो। अफगानिस्तानको अफगानी, अफगानिस्तानको मुद्रालाई के भनिन्छ? अफगानी भनिन्छ। बङ्गलादेशको टाका, बङ्गलादेशको टाका भनिन्छ। भुटानको न्युक्लियोटस भनिन्छ, न्युक्लियोटस, भुटानको न्युक्लियोटस। मालदिप्सको रुफिया, मालदिप्सको रुफिया। र भारत, श्रीलङ्का, पाकिस्तानको मुद्रालाई रुफी भनिन्छ, रुपी है, रुपी। मालदिप्सको रुफिया भयो, भारत, श्रीलङ्का, पाकिस्तानको रुफी, रुपी, रुपी। यस्तै गरी नेपालको रुपैयाँ भनिन्छ। अब तपाईँहरूलाई यहाँबाट केही प्रश्नहरू छन्, यो हेर्नुहोला। हाल सार्कका सदस्य राष्ट्रको सङ्ख्या कति पुगेको छ भनेको छ। हाल सार्कका सदस्य राष्ट्रको सङ्ख्या 8 पुगेको छ। फेरि दोस्रो नम्बर प्रश्न, हाल सार्कको सदस्य कति छन् भनेको छ। हाल सार्कको सदस्य 9वटा रहेका छन् है। सार्कको सदस्य राष्ट्र चाहिँ 8वटा छन् भने सदस्य चाहिँ कति छन्? 9वटा छन्। एउटा EU संस्था पनि छ। यस्तै गरी अर्को रहेको छ 3 नम्बरमा, सार्कको प्रमुख अङ्ग कतिवटा रहेका छन् भन्यो। यो युरोपियन युनियन पनि हो है, नझुक्किनु होला। युरोपियन युनियन एउटा संस्था भयो, अरू चाहिँ देश भए, यी जोडेर चाहिँ 9वटा सदस्य छन् है त। अर्को छ सार्कको प्रमुख अङ्गहरू कतिवटा छन् भनेको छ। सार्कको प्रमुख अङ्गहरू 6वटा रहेका छन्। यस्तै गरी चौथो नम्बरमा छ सार्क सचिवालयको उद्घाटन कहिले भएको हो भनेको छ। सार्क सचिवालयको उद्घाटन 2043 माघ 2 गते भएको थियो। श्री 5 महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेवबाट भएको थियो 2043 माघ 2 गतेबाट। यसको अङ्ग्रेजी डेट भनेको 1987 1987 जनवरी 16, 1987 जनवरी 16। यस्तै गरी पाँचौँ प्रश्न, सार्कका प्रथम महासचिव को हुन् भनेको छ। सार्कका प्रथम महासचिव अब्दुल अहसन बङ्गलादेशबाट, अब्दुल अहसन बङ्गलादेशबाट। यस्तै गरी नेपालबाट सार्कको महासचिव हुने व्यक्ति भनेको छ यादवकान्त सिलवाल, चौथौ भए र अर्को पनि छन्, अहिले हामी एकछिन डिस्कस गरौँला। यस्तै गरी सातौँ नम्बरमा छ सार्कमा हालसम्म कतिजना महासचिव भइसकेका छन् भनेको छ। सार्कमा हालसम्म 15जना महासचिव भइसकेका छन्। यस्तै गरी अर्को रहेको छ सार्कको सबभन्दा पहिलो क्षेत्रीय संस्था कुन हो भनेको छ। सार्कको सबभन्दा पहिलो क्षेत्रीय संस्था चाहिँ सार्क कृषि केन्द्र हो, सार्क कृषि केन्द्र हो। यस्तै गरी 9 नम्बरमा रहेको छ सार्कको खर्चमा सबभन्दा बढी हिस्सा बिहोर्ने राष्ट्र कुन हो भनेको छ। सार्कको खर्चमा सबभन्दा बढी हिस्सा बिहोर्ने राष्ट्र चाहिँ भारत हो। यस्तै गरी 10औँ नम्बरमा रहेको छ सार्क राष्ट्रमा सबभन्दा कम जनसङ्ख्या भएको मुलुक कुन हो भनेको छ। सार्क राष्ट्रमा सबभन्दा कम जनसङ्ख्या भएको मुलुक चाहिँ मालदिप्स हो। यस्तै गरी 11 नम्बर प्रश्न, सार्कको हालको महासचिव को हुन् भनेको छ। 11 नम्बर प्रश्नले सार्कको हालको महासचिव चाहिँ मोहम्मद गोलाम सरवार हुन्, मोहम्मद गोलाम सहवार हुन्। उनी चाहिँ कति हुन् भनेर सोध्यो भने 15औँ हुन् है। सार्कको 15औँ महासचिव को हुन् भन्यो भने मोहम्मद गोलाम सरवार हुन् है। यस्तै गरी 12 नम्बरमा छ सार्कको महासचिवको कार्यकाल कति वर्षको हुन्छ भनेको छ। सार्कको महासचिवको कार्यकाल चाहिँ 3 वर्षको हुन्छ।
यस्तै गरी 13औं नम्बरमा रहेको छ, नेपालबाट महासचिव भएका व्यक्तिहरू को को हुन् भनेको छ। नेपालबाट हालसम्म महासचिव दुईजना भए सार्कका, एकजना चाहिँ यादवकान्त सिलवाल चौथो महासचिव भयो भने अर्को भनेका अर्जुनबहादुर थापा 12औं महासचिव भएका थिए। यसै गरी तपाईँहरूले सार्कको बारेमा केही कुरा थाहा पाउनुभयो। साथीहरू, यो पार्ट 1को भिडियो पार्ट 2मा फेरि लिएर आउनेछु। तपाईँहरूलाई हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हस्, धन्यवाद। Thank you so much for watching this video.